गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको तकदाह ग्लेनबर्न समिष्टिले पार्टी नेता संजय थुलुङमाथि भएको आक्रमण काण्डको कठोर विरोध जनाएको छ। यसका साथै पार्टीले दोषीहरूलाई शीघ्र पक्राउ गरेर उचित सजाय दिने पनि माग गरेको छ।
सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबर्न समष्टिको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछौँ र म गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चा प्रवक्ता सुशोभित गुरुङ। र विशेष गरेर आज हामी तपाईँहरूको समक्ष किन उपस्थित छौँ भन्दा र हिजोको साँझमा जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका प्रमुख सल्लाहकार साथै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका प्रभारी श्रीमान संजय थुलुङ ज्यूमाथि जुन प्रकारले स्टेसन परिसरमा एउटा प्राणघातक हमला भएको छ र जुन चाहिँ असामाजिक तत्त्वले हिजो संजय थुलुङलाई, श्रीमान संजय थुलुङलाई प्राणघातक हमला गरे, यसको निम्ति तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चाको पक्षबाट हामी यस घटनालाई एकदमै घोर भर्त्सना गर्छौँ र यस्तो घटनाको निम्ति हामी युवा मोर्चाको तकदाह ग्लेनबर्न समष्टिको पक्षबाट मात्र नभएर तकदाह ग्लेनबर्न समष्टिका सर्वाङ्गीन जनताको पक्षबाट नै उक्त घटनाको निम्ति हामी घोर विरोध गर्दछौँ। किनकि आज जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चाले शान्ति श्रृङ्खलामाथि विश्वास राख्छ र गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ नयाँ सोच नयाँ विचार अनुरूप जुन प्रकारले कार्यप्रणालीहरू अप्नाइरहेका छन् र संजय थुलुङ, श्रीमान संजय थुलुङले तकदाह ग्लेनबर्न समष्टिको बाट अहिले केन्द्रीय समितिमा उहाँ हुनुहुन्छ र उहाँको जुन चाहिँ सोच छ, जुन चाहिँ विचार छ र उहाँ एकदमै झगडा लडाइँ कलह यसमा विश्वास नराख्ने र युवा मोर्चालाई सदैव राम्रो प्रकारले एकदमै झगडा कलह नगरेर नै अगाडि बढ्नुपर्छ भन्ने जुन चाहिँ एउटा मार्गदर्शन उहाँले युवा मोर्चालाई दिइरहेको छ र उहाँलाई आज हामी संजय थुलुङ जस्तो मान्छेलाई जुन प्रकारले हिजो असामाजिक तत्त्वहरूले उहाँ जुन चाहिँ यो पहाडको अहिले जुन प्रकारको शान्ति श्रृङ्खला छ यसलाई नै तोड्ने काम गरेकोमा हामी तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चा घोर भर्त्सना गर्दछौँ र जुन चाहिँ असामाजिक तत्त्वहरूले जुन प्रकारले आज पहाडमा भएको शान्ति श्रृङ्खलालाई तोड्ने काम गर्दैछ र पुलिस प्रशासनमाथि हामी तकदाह ग्लेनबर्न समष्टि पूर्ण आशा एवं भरोसा राख्दछौँ र हामी तकदाह ग्लेनबर्न समष्टिले जब पुलिस प्रशासनमाथि आशा एवं भरोसा राख्दै चाँडोभन्दा चाँडो आरोपीहरूलाई यथाशीघ्र पक्रेको हुनुपर्छ भन्ने पनि हामी युवा मोर्चा तकदाह ग्लेनबर्न समष्टिको पक्षबाट माग गर्दछौँ। र हामी युवा मोर्चाले अहिले एकदमै आस्था एकदम धैर्य गरेर बसेको छौँ र हामी पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्रेर आरोपीहरूलाई एकदमै पत्र पत्रिकाको माध्यमद्वारा आरोपीहरू त हाम्रो चिन्हमा आउनेछ र सम्पूर्ण जनता जनार्दनमा नै पुलिस प्रशासनले उक्त आरोपीलाई उचित र न्यायसङ्गत सजाय दिनुपर्दछ भनी हामी युवा मोर्चा तकदाह ग्लेनबर्न समष्टि माग गर्दछौँ। धन्यवाद।
तकदाह ग्लेनबर्न समष्टिको तर्फबाट हामी नारी एकाइले पनि आज हिजो जो घटना भएको छ हैन संजय थुलुङमाथि, त्यसको हामी घोर घोर विरोध गर्छौँ र जसले पनि यो जुन चाहिँ हाम्रो भाइमाथि सञ्जय भाइमाथि आक्रमण गरेको छ उहाँलाई प्रशासनले झट्टैभन्दा झट्टै पक्रेर कारवाही गरिदियोस्। र आज हाम्रो पहाडमा शान्तिको जुन चाहिँ श्रृङ्खला छ, जुन चाहिँ हामीले जुन चाहिँ गोजा मोमोले एउटा नयाँ सोच नयाँ विचारको जुन चाहिँ एउटा लहर अहिले जो छाएर काम गरिरहेको छ, त्यसमा यी अब जो जेएनएलएफका भाइहरूले जुन चाहिँ आज गर्यो यो साह्रै राम्रो काम गरेन जस्तो हामीलाई लाग्छ होइन। तर उहाँहरूले पनि सोच्नु हुँदै होला हामीले चाहिँ कसलाई चाहिँ आक्रमण गर्यौँ। यस्तो आक्रमण गर्ने कामहरू चाहिँ अब जेएनएलएफ होस् या कुनै पनि पार्टीकाहरूले यस्ता कामहरू चाहिँ छोड्नुपर्छ। किनभने अझै पनि हामी पहिलाकै 86कै आन्दोलनमा 86कै सोचमा बस्ने त यो चाहिँ हामी प्रशासनलाई रिक्वेस्ट गर्छौँ, जसले पनि आज हाम्रो भाइमाथि आक्रमण गरेको छ उहाँलाई चाँडैभन्दा चाँडै पक्रिएर कारवाही गरिदियोस्। हामी आज जो युथका भाइहरूले राख्नुभयो त्यसमा हामी तकदाह ग्लेनबर्न समष्टिका सम्पूर्ण जनताले उहाँहरूको साथमा बसेर गोर्खा जनमुक्ति मोर्चालाई साथ दिँदै हाम्रो प्रशासनलाई बिन्ती यही छ है, उहाँहरूले चाँडैभन्दा चाँडै सञ्जयमाथि जो आक्रमण गरेको छ उहाँलाई पक्रिदिया जाओस् भनी मेरो यही।